विदेशी पाहुना जो क्यानाडाकी एक चेलीलाई हाम्रो नेपाली चेली जो रोशनी बस्नेत दिदीले यति सम्मान गर्नुभएको छ, उहाँहरूको धेरै पहिलादेखि नै भेट भएको रहेछ। हेर्नुहोस् त, उहाँ विदेशी नागरिक हुनुहुन्छ, नेपाली भाषामा मिठो कुराकानी गरिराख्नु भएको छ। एकैछिन उहाँ दिदीहरूको यो भलाकुसारी सुनौँ है, एक अर्काप्रतिको माया अनि प्रेम सद्भाव। वाह, आउनुहोस् हेर्नुहोस् है।
यो चाहिँ मेरो बहिनी, क्यानाडियन बहिनी प्रिसिल्ला प्रसाद होइन।
हजुर।
हाम्रो भेट चाहिँ 2007मा क्यानाडामा भएको है।
वाह, 2000।
ल भन, मेरो बारेमा भन तिमी, ल भन न, नेपाली कुरा जानिसक्यो?
ओहो। नेपाली त पुरै आउँछ।
ल भन।
यो मेरो दिदी हो, धेरै वर्ष चिनेको दिदी हो। मेरो फर्स्ट नेपाली कनेक्सन। म 2008मा पहिलोचोटि आएको यहाँ नेपालमा, अनि दिदीको घरमा बस्यो। दिदीको फ्यामिलीसँग मैले भेटघाट गरेँ। अनि काठमाडौँको साइट सिइङ सबै फर्स्ट टाइम दिदीले गरेको होइन। अब यो सेप्टेम्बरमा 18 वर्ष हुन्छ नेपालमा।
ओ
अनि म आज धेरै दिनपछि आएर भेटेर मलाई एकदमै खुसी लाग्यो, दिदीसँग बसेर गफ गर्ने अनि याद गर्ने हाम्रो फन टाइम्समा पुरानो दिनको कुरा गर्ने, कस्तो रमाइलो थियो है।
पुरानो दिन। हो त,
अब हामी दुईजना बुढी बुढी भइसक्यो है,
बुढी बुढी भइसक्यो दुईजना।
तर अहिलेसम्म रमाइलो गर्न सकिन्छ होइन।
हो नि,
हो त नि, हो त नि।
हो, अनि अरू के भन्नु,
अनि तिमीलाई चाहिँ नेपाल कस्तो लाग्छ?
मलाई नेपाल त सबभन्दा बेस्ट दुनियाँभरमा।
वाह,
मैले धेरै 27 कन्ट्रिज घुमेर नेपाल मेरो टपमा सबभन्दा बेस्ट।
वाउ,
सम्मान,
अनि यहाँ 18 वर्ष किन बिताएँ मैले होइन?
त्यही त।
नेपालको माया, नेपालको परिवार, नेपालको हावापानी, नेपालको।
वाह। हेर्नु पनि है, कस्तो राम्रो यो उहाँले जसरी नेपालप्रति गर्नुभएको माया, नेपालप्रति गर्नुभएको सद्भाव यत्रो धेरै है। 27 कन्ट्री घुम्दाखेरि अरे सबैभन्दा टपमा चाहिँ हाम्रै नेपाल लाग्यो अरे। अहिले यतिका साल भएछ नेपाल बस्नुभएको। म सम्मान गर्न चाहन्छु। विशेष गरेर त हाम्रो रोशनी बस्नेत दिदीले उहाँलाई जसरी ल्याएर होइन भिडियो बनाउनु भएको रहेछ अनि नेपालको बारेमा सोध्नु भएको छ है, जसमा उहाँले यति राम्रो प्रतिक्रिया दिनुभएको छ। 27 कन्ट्री घुम्दाखेरि एक नम्बरमा नेपाल पर्छ भनिसकेपछि हाम्रो नेपाल देश कति सुन्दर रहेछ त ल हेर्नुहोस् त। हुन पनि हो, सुन्दर छ, एकदमै सुन्दर छ हाम्रो देश नेपाल। केवल खराब भनेको राजनीति मात्रै खराब छ, नत्र भनेदेखि विश्वको आँखा बनेको छ, विश्वको मुटु बनेको छ हाम्रो नेपाल। एकदमै खुसी लाग्यो यो भिडियो चाहिँ विशेष गरेर, किनभने हामी नेपालीले त त्यसै हाम्रो नेपाल ग्रेट राम्रो छ भनी नै हाल्छौँ, राम्रो लाग्छ, आफ्नो जन्मभूमि हो होइन, हाम्रो आमा हो नेपाल भनेको। र विदेशी व्यक्तिहरूले पनि, विदेशी नागरिकहरूले पनि नेपाल चाहिँ एकदम सो ग्रेट भन्दाखेरि यति गर्व लाग्छ नि, यति गर्व लाग्छ नि। अब केवल हाम्रो देशको राजनीतिज्ञहरूले, जो नेताज्यूहरूले देशलाई कसरी अझै हरभरा, कसरी सुन्दर बनाउने अनि कसरी पर्यटकहरूलाई चाहिँ भित्र्याउने भन्ने विषयमा निकै गम्भीर हुन जरुरी छ। हेर्नुहोस् त, हामी नेपालीको मन हो, जो आए पनि उनलाई सम्मान गर्ने होइन, माया स्नेह प्रेम गर्ने। वा साँच्चै हाम्रो यो संस्कार संस्कृति आजीवन बाँचिरहोस्। हामी यस्तो होस् कि हामीलाई विश्वले हिजो हाम्रो बाबुबाजेले जसरी नाम राख्नुभएको थियो त्यसै गरी सधैँ सधैँ राख्न पाऊँ हाम्रो संस्कार संस्कृति, हाम्रो नेपाल सुन्दर देश नेपाल भनेर सधैँ राख्न पाऊँ, सधैँ सुन्न पाऊँ, यही कामना छ। र दिदीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूकै समावेशी साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।